कस्तो सेवा भन्दा जीवित मनुष्यको सेवा। तपाईँ हामीले देखेका छौँ नि, तपाईँ हामी यत्र तत्र गएको ठाउँमा हिजोको दिनमा कति ठुलो आस्था र भरोसा विश्वास बोकेर गएको ठाउँमा तपाईँको आँखाले पनि देखेको छ, मैले आँखाले पनि देखेको छ। जसको वरिपरि कोही हातै छैन, कोही खुट्टै छैन, कोही आँखै छैन, हरेकको आस्था हुन्छ। उहाँहरू पनि एक दिन मैले आँखा देख्नेछु, एक दिन मैले हात टेक्नेछु, एक दिन मैले कान सुन्नेछु, एक दिन मैले खुट्टा ठेकेर संसार भ्रमण गर्नेछु भनेर दिन रात माग्दा पनि नपाएको अवस्था तपाईँ हामी कतिले देखेका छौँ। तर सर्वशक्तिमान परमात्मा परमेश्वरमा तपाईँले माग्नुभन्दा पहिल्यै सर्वशक्तिमान परमात्माले तपाईँको आत्मा जाँचेर तपाईँले बोल्न नसक्ने छ भने बोल्न सक्ने, हिँड्न नसक्ने हुनुहुन्छ भने हिँड्न सक्ने र देख्न नसक्ने हुनुहुन्छ भने आज राज्यमा देख्न सक्ने उत्साहितका गवाई कसले पस्किनु भएको छ भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरले पस्किनु भएको छ। र हामीलाई भन्नुहुन्छ परमात्मा परमेश्वरले तपाईँ हामीलाई वचनमा भन्नुहुन्छ, त्यो मान्छे, त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ, त्यसले जिन्दगीको मुकुट प्राप्त गर्छ। तपाईँ हामी हिजोको दिनमा दुःख पर्दा, कष्ट पर्दा, आपद विपद पर्दा स्थिर रहन कहाँ सक्थ्यौँ र तपाईँ हामीलाई स्थिर धैर्य धारण गरेर फल आउँछ भनेर कसले राख्थ्यो र हिजोको दिनमा जब समस्या आयो, जब पीडा भयो, उथल पुथल, कहाँ जाउँ, कसलाई भनौँ, कसलाई सुनाऊ, कसले गरिदिन्छ समस्याको समाधान, तपाईँ हामीलाई यति कष्ट हुन्थेन, यति पीडा हुन्थेन, यति छटपटी हुन्थेन, कताबाट हुन्छ, कसरी के जुटाएर कहाँ गएर समस्याको समाधान गरिपाउँ, यति छटपट हुन्थ्यो। त्यो छटपटको कारणले मैले अघि पनि भनिसकेँ, कैयौँ जिन्दगीसँग सम्झौता गरेर यति दिन्छु मेरो समस्याको समाधान होस्, तर तपाईँ हामी नहुँदै त्यही तपाईँ हामीले आँखाबाट आँसु अटुट रूपमा बगेकै कारण, संसारमा तपाईँ हाम्रो कदर नभएकै कारण, संसारमा धेरै दुःख कष्ट भोगेकै कारण आज सर्वशक्तिमान परमात्माले तपाईँलाई ईश्वरीय राज्यमा जुटाउनु भएको छ। जुन राज्यमा तपाईँलाई हर कोहीले सम्मान गर्नेछन्, हर कोहीले भन्नेछन् तपाईँ सत्य स्थानमा आउनु भएको छ, अब ढुक्क भएर एक ईश्वरलाई विश्वास गर्नुहोस्, तपाईँको हजारौँ समस्या एउटा ईश्वरले पानीले पखाल्दै पखालिदिनुहुन्छ। यो विश्वासले, यो बोलीले, यो भरोसाले तपाईँको आदि समस्या त त्यत्तिकै जान्छ। हिजोको दिनमा तपाईँ हाम्रो आदि समस्या कहाँ त्यत्तिकै जान्थ्यो र अत्तालिन्थ्यौँ, चोट पीडा हामीसँग थियो, संसार सिद्धिसकेको थियो, रित्तिसकेको थियो, अब कोही कसैले उपचार गरिदिन्छ भन्दा सम्झौता कति ठुलो हुन्थ्यो। यति तिर्न सक्नुहुन्छ, यति मूल्य तपाईँले चुकाउन सक्नुभयो भने म तपाईँको समस्याको समाधान गरिदिन्छु। तपाईँ हामीले मूल्य चुकाएर पनि उपचार नभएपछि रुनु, कराउनु र चिच्याउनु बाहेकको विकल्प कतै छँदै थिएन। अनि आफ्नाहरूले पनि घोचेर भनेका ती तिखा वचन रूपी बाणले पनि हामीलाई चस चस घोचेको थियो। अनि हाम्रो मुखबाट यस्ता अङ्गीकारका शब्दहरू आउँथ्यो, बरु जीवन त्याग्छु, बरु त्यहाँ त जान्न, किन भन्दा त्यो अप्ठ्यारो स्थितिमा, त्यो परिस्थितिमा मलाई केही सान्त्वनाको वचन दिनुहुन्छ भन्दा मुटु छेडिने गरी भन्नुभएको थियो, म त्यहाँ कदापि जान सक्दिनँ। मुखबाट किन यस्ता अङ्गीकारका शब्दहरू आउँथे, किन विरोधका शब्दहरू आउँथे? हामीसँग माया ममता भन्ने कुरा सुकिसकेका थिए, रुखा कुराहरूले ओतप्रोत भएका थिए। जता हेरो रुखा सुक्खा शब्द, जता हेरो जटिल जटिल समस्या, कहाँ गएर यो आत्माको शान्ति प्राप्त गर्ने होला? यो शान्ति भन्ने चिज न बजारमा किन्न पाइन्छ, कुन पहाडमा, कुन भिरमा, कुन कक्कारमा फल्छ होला, मैले यति खोज्दा पनि भेट्न सकेको छैन। यदि मलाई यो दुःख कष्टबाट तपाईँले उगर्न सक्नुहुन्न भने मलाई मृत्यु त दिनुहोस्। यसरी माग्न बाध्य थिएनौँ हामी। केले भन्दा त्यो दुःखले, कष्टले, बिमारले, समस्याले, रुपियाँ पैसाको खोलो बगेको अवस्थाले गर्दा तपाईँ हामी जिउने आधार त अब कतै पनि छैन, कमसे कम मर्न त पाऊ, मलाई मृत्यु दिनुहोस्। त्यो दर्दनाक अवस्थामा तपाईँ हामीले मृत्यु माग्दा पनि प्राप्त थिएन भने आज सर्वशक्तिमान परमात्मा होइन, तिमीलाई मृत्यु होइन, मैले जीवन दिन्छु, तिमीले यी पवित्र वचनमा विश्वास गरेर हेर। तपाईँले मलाई विश्वास गर्ने होइन, तपाईँले कुनै चिज वस्तुमा विश्वास गर्ने होइन, तपाईँले कहाँ विश्वास गर्ने भन्दा परमात्मा परमेश्वरको यी जीवित र क्रियाशील वचनमा जसले बोलीको भरमा हिजोको दिन संसार परिवर्तन गर्नुभयो, हैन? हिजोको दिनमा जब ईश्वरले पृथ्वीलाई सृष्टि गर्दै जाँदाखेरि चारैतिर पानी पानी छताछुल्ल हुँदाखेरि पानी एकातिर होस्, पानीमा चल्ने जीव जन्तुहरू एकातिर होस्, जङ्गलमा बस्ने जन्तुहरू चराचुरुङ्गीहरू एकातिर होस्, मनुष्यको जीवन उच्च होस्, सर्वशक्तिमान परमात्माले बोल्नु भएको थियो। बोलेको कुरा आज पुरा भइराखेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। म बसी येशूको नाममा सर्वशक्तिमान परमात्मा हामीलाई भन्नुहुन्छ, हिजो बोल्ने पनि मै हो, आज बोल्ने पनि मै हो, भोलि बोल्ने पनि मै हो, भविष्यमा बोल्ने पनि मै हो। मेरो सन्तान, यदि मेरो बोलीलाई तिमीले कदर गरेर विश्वास गर्यौ भने तिम्रा नसा हड्डीभित्र चुम्बक झैँ टाँसिएर बसेका समस्यालाई पनि मैले निकालेर मसीमा हटाउने छु। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज हाम्रा कस्ता कस्ता समस्याको समाधान गर्नुभयो त ईश्वरले भन्दा, हिजो तपाईँलाई काली लाग्दा समस्या संसारमा तेर्साउनु त भएको थियो, पैसाको पिठो बेसाउनु त भएको थियो, तर पनि कतै पनि समस्याको समाधान नहुँदा तपाईँले के सोच्नु भएको थियो होला? तपाईँभित्र कति पीडाहरू मडारिएका थियो होला? तपाईँको घरभित्र कति लथा लिङ्ग भत्ता भुङ्ग थियो होला? आज तपाईँको सम्पूर्ण कुराको जाँच लेखाजोखा राख्ने सर्वशक्तिमान परमात्माले तपाईँले नभन्दैकन उहाँले थाहा पाइसक्नु भएको छ र तपाईँले नबुझ्दै उहाँले बुझाइसक्नु भएको छ। तिम्रो समस्या सम्पूर्ण बोझको भारी आज मलाई सुम्पिदिएर त हेर, तपाईँ कुन समस्याले आउनु भएको छ, कुन रोगले लिएर आउनु भएको छ, यहाँ परमात्मा परमेश्वरले चुनेर ल्याउनु भएको छ। अब त्यो समस्यालाई यहाँ राखेर त्यो समस्या सम्झेर नबस्नुहोस्, किनकि समय सम्झेर बस्ने समय छैन। आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिम्रा त्यो दुःख पीडाका पोकाहरू मलाई सुम्पिदेऊ र तिमी मेरो मुखबाट निस्किएका यी छुरा जस्ता वचनलाई पोको पारेर लग्यौ भने, आपद विपदमा खोल्यौ भने ती शब्दले शैतान आत्माका कुसंस्कारहरूलाई चटचटी काट्नेछ र तिमीलाई उच्च स्थानमा राख्नेछ सर्वशक्तिमान परमात्माले भन्नुभएको छ, हैन? त्यही भएर ढुक्क हुनुहोस्, मनलाई सर्वशक्तिमान परमात्मा परमेश्वरमा सुम्पिदिनुहोस्, मुखबाट अङ्गीकार निकाल्दै ननिकाल्नुहोस्। मैले अघि पनि भनिसकेँ, यस्तो ठाउँमा आएर पनि होला कस्तो कस्तो गरे, के के गरे, त्यो कस्तो गर्नुभयो, के गर्नुभयो, त्यसमा कति खुबी थियो त्यो मलाई थाहा छैन, तर मैले जिन्दगीमा जति जाने जति बुझेँ त्यो खुबी सर्वशक्तिमान परमात्मासँग बाहेक कोही पनि छैन, जसले यो धरती र आकाशलाई सृष्टि गर्नुभयो र तपाईँ हामी जस्तो चेतनशील प्राणी मनुष्य सृष्टि गर्नुभयो। ईश्वरले मनुष्य सृष्टि गर्नुभयो, मनुष्य बनाइदिनु भयो, मनुष्यले धेरै कुराहरू बनाए, तर आज मान्छेले ईश्वरलाई बिर्सेर मनुष्यको तारिफ गरिरहेको छन्। हिजोको दिनमा कतै पढ्दै गर्दा तपाईँ हामीले पनि त तारिफ गरेको होइन त, होइन? पढ्नुपर्छ, जीवनमा ज्ञान लिनुपर्छ, ती ज्ञान लियो भने जिन्दगीमा काम आउन सक्छ। तपाईँ हामीले पनि त पढ्यौँ नि त, किन तपाईँ हामी पढ्छौँ? किन गुरुत्वाकर्षण नियम सम्बन्धी चाल कसले पत्ता लगाउनु भन्दा सर आइजाक न्युटनले किन फलिरहेको रुखको स्याउ माथि किन गएन, तल किन झऱ्यो भन्दा, किन भन्दा गुरुत्वाकर्षण बलको कारण त्यो बोटमा फलेको स्याउ गुरुत्व बलले गर्दा तल जमिनमा झऱ्यो भनेर तपाईँ हामीले पढेका होइनौँ। हिजोको दिनमा तपाईँ हामीले विज्ञान र साइन्सका यस्ता कैयौँ कुराहरू ज्ञानहरू लिँदै गर्दा तपाईँ हामीलाई थाहा छ, अमेरिकी वैज्ञानिक नील आर्मस्ट्रङले पहिलो वायुयान बनाए, जसको ऊबाट सहाराबाट उनी पृथ्वीको परिक्रमा गर्न गए भनेर तपाईँ हामी पढ्छौँ। आज तपाईँ हामी यस्ता ज्ञान विज्ञानका कैयौँ कुराहरू राख्छौँ। हो, तपाईँ हामीले यो ज्ञान विज्ञानका कुरालाई अपमान गर्न खोजेको होइन, उहाँहरूलाई पनि सम्मान गर्नु छ, किनकि अद्भुत शक्ति र क्षमताले उहाँहरूले वृद्धि गर्नुभएको छ। आज त्यो वृद्धि कैयौँ तपाईँ हामीले प्रयोग गरेका छौँ भन्दा सबैभन्दा महान वैज्ञानिक सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले तपाईँको नसा हड्डी रगत सृष्टि गर्नुहुन्छ।